हस्बेन्डलाई पनि हुन्छ।
साथै हिजोको भिडियो देख्नुभयो।
यहाँ बुबु चाहिएर साथी मासुभन्दा खतरा मिठो भएको। नानी पाउने मान्छे जस्तो उहाँको हिँडाइमा कतिखेर पुग्नु नि। मेरो छोरो खेल्ने ठाउँ नाम चाहिँ के हो? जाँदैछ दादा भएको नपाएर रुको हेर्न यहाँ। गुरुले भित्र नल्याउनु भने उसलाई। आउन त।
साथीहरू, हामी त अघि उसुमा खेलेर कस्तो मजा आयो नि। अहिले हामी जाँदैछु।
साथी खेल्नु खाना खानु।
म यहाँ बनाउँछु, बनाउने।
अनि तिमीलाई कस्तो घर भन्नु छ, ठुलो कि सानो?
भन्दा पनि ठुलो।
त्यत्रो ठुलो घर बनायो भने के गर्ने छोरो?
मम्मीले चाहिँ मम्मीको त आएन होइन।
भयो भयो, तेरो कुरा सुनेर म बिहोस हुन लागि।
लिपस्टिक जाने नानीहरूलाई यो के के लाने होइन, राम्रो हुन्छ। तपाईँ एउटा खाट होइन, खाटपछि टेबल, चेयर अनि दराज, मेरो लुगाहरू, त्यसपछि टिभी, अनि बाइक, अनि टिभी, ए बाइक टिभी चाहिँ ल्यापटप मलाई, अनि बाइकको चाहिँ टिभी।
गुड मर्निङ एभ्रिवान अनि नमस्कार। मेरो तर्फबाट हजुरहरूलाई स्वागत छ फेरि मेरो अर्को न्यू भिडियोमा। आज चाहिँ म के गर्दैछु भने साथीहरू, यो चाहिँ मेरो माइतबाट पठाइदिनु भएको आँप हो, यसलाई अचार बनाएर राख्ने भनेर। अनि प्लस मेरो हस्बेन्डलाई पनि हुन्छ, पछि आइन्छ नि। पहिला चाहिँ सधैँ उतैबाट बनाएर पठाइदिनुहुन्थ्यो, उहाँ रनिङबाट आइसक्नुभयो।
सबै मान्छे हाल्नु।
यो अचार बनाउनु।
सबै।
पछि पापालाई पनि।
आफ्नो पछि काट्नु।
त्यो छ, त्यो गोराएको छ, हात रेडी धोएर।
साथै हिजोको भिडियो देख्नुभयो, हिजो हामी यति खाइसक्यो। मेरो दाँत कस्तो भयो होला।
झारेको सानो। अब मैले दुध पनि रेडी गरिसकेँ साथीहरू, पकाएर खाना दिन्छु है त उसलाई। मेरो साथीहरू हेर्नु सक्नुहुन्छ, हिजोको लट्टु उसलाई एकदम मनपर्छ, त्यही भएर त्यही राखिदिएको दुध। अनि ऊ चाहिँ यो लिएर हिँडेको हिँडै गर्छ, ऊ क्रिकेट खेल्न लाग्यो क्या।
होइन, बन्दुक।
यस्तो हुन्छ बन्दुक, दुध मिसाएर खाने यसरी नै खान्छ है, मन पराउँछ उसले। मिठो छ कि छैन? मिठो छ भने खाऊ, नभए नखाऊ। आमै उठेर आउनुभएछ त अर्को पनि। Good morning. कति ज्ञान छ हेर्नु साथीहरू, उठेर जुरुक्क उठेर रुँदैन पनि। पक्कै मेरो मम्मीले दादा यतै किचनमा छ भनेर यतै आउँछ। अब चाहिँ साथीहरू सुई सुई लाएर काट्नु पऱ्यो, एउटा काट्नु तयार भइसक्यो। अब चाहिँ साथीहरू नुन हाल्नुपर्छ यसमै, यसलाई यसरी मोलेर अब यसलाई छोपेर राख्छु। यस्तो पठाइदिएको बेसार पानी तातो उमालेर, जेठो अन्तिममा पनि तातो पानी उमालेर पठाउनुपर्छ। यस्तो हाल। आज चाहिँ साथीहरू मलाई हेर्नु न यस्तो भएर कस्तो गाह्रो भएर बाबु पुऱ्याएर भर्खर आएको, भिडियो पनि गर्न सकिनँ मैले। बाहिर चर्को लागिरहेछ घाम पनि। जाँदा जाँदा यस्तो कमजोर फिल भयो मलाई, कहिले भएको थिएन। अनि रोड क्रस गराइदिएर आधी बाटोसम्म गएर एकछिन जाऊ म हेर्छु भनेर बाबुलाई पनि पठाइदिएँ स्कुल नछिरुन्जेलसम्म हेरेर बसेर, अनि उसलाई लिएर बल्ल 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 आएको। अनि आउनु बित्तिकै ढलेको हेर्नु न, एकछिन कति 10-15 मिनट जति ढली यत्तिकै। अनि उसलाई पानी खुवाएँ। अनि त्यसपछि मैले भिडियो स्टार्ट गरेको। अचार अघि भिजाएको थिएँ मैले आँपको नुनसँग, त्यो पानी तर्क्यो होला, अब त्यसलाई सुकाइदिन्छु। अनि मेरो पुन्कुलाई माम दिनु पऱ्यो, ऊ रोइरहेको छ बुबु खाने भनेर, बुबु दिन्छु। हेर्न बुबु चाहिएर साथीहरू यसो गर्दैछ, के गर्नु छ र बुबु खाने को? अनि साथीहरू आँप चाहिँ नुनमा राखेको थिएँ, हेर्नु पानी आइसकेको छ, यस्तरी पानी पिइसक्यो। यसलाई चाहिँ निकालेर नाङ्लोमा राखेर सुकाउँछु, सुकाइदिनु पऱ्यो घाममा। जिस्किन्छ अब एकछिन सुक्छ। ल साथीहरू, मेरो खाना चाहिँ यति हिमालको चुचुली भइरहेको छ। कान्छालाई चाहिँ यहाँ माम दिँदैछु, प्लस खिलाम न बाबा छेबा मुखमै राखिरहेको छ नखानु। उसलाई चाहिँ छुट्टै लोकल चामलको बनाइदिएको मैले यो, त्यो पनि खाएकै छैन। हेर्नु यस्तो छ। म चाहिँ यो गुन्द्रुक भइसकेपछि हेर्नु नि, गुन्द्रुक र बटमास भएपछि चाहिँ अलिक धेरै खाना रुच्छ कि। यस्तो चिजहरू मनपर्छ, मासुहरू पनि मनपर्छ, तर यस्तो पनि एकदम मनपर्छ कि। अनि अलिक धेरै लिएर आएको, उता किचनमा बसेर खाँदा अब त्यहाँ अलिक अँधेरो हुन्छ कि, अनि यहाँ भयो भने चाहिँ उज्यालो टक्क देख्छ, त्यही भएर अनि यतै आएको। मासु मलाई खतरा मिठो भएको। यति धेरै चाहिँ खान्थिनँ साथीहरू खाना म। बच्चा जन्मिसकेपछि चाहिँ पटुका बाँधेको हुन्छ नि त, पटुका बेल्ट त्यो बाँधिसकेर फुकाएपछि चाहिँ पेट खै के हुन्छ हुन्छ पनि अटो यत्तिकै खाना रुच्छ कि अलिक धेरै। फेरि पछि पछि चाहिँ फेरि अलिक कम्ती हुँदै जान्छ यसो खाना छोडेपछि चाहिँ।
गुन्नुलाई चाहिँ सुप यति धेरै लगाएर खानु लाग्छ, सुरुम सुरुम सुप धेरै लाउने मान्छेहरू सागा सन्तान धेरै हुन्छ भन्छ, थाहा छैन है कतिको। उसको चाहिँ घिउ दुध भैँसीको अनि यहाँनिरकोमा गुन्नुको सुप, लोकल चामल, उसलाई चाहिँ हामीले चाहिँ बजारको चामल खाँदैछु मैले चाहिँ। सुतिरहेको छ त्यहाँनिरकोमा। साथीहरू मेरो कान्छो पनि उठ्नुभयो, मलाई फेरि मकैले भटुरो खानु लाग्यो, अनि मैले पनि मकैले भटुरो खाँदैछ, हामी खाँदैछौँ। यस्तो पनि छु त म त नानी पाउने मान्छे जस्तो कुचु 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 खानु मन लाग्छ, के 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 यस्तो भएको बेलामा चाहिँ खानु मन लाग्छ क्या साथीहरू मलाई, त्यही भएर खाँदैछु। मेरो पुङ्कु पनि उठेर खाँदैछ कुचु कुचु। अब खाएर फेरि हामी बाहिर जानुपर्ने हुन्छ, उसको दादा लिनुहोस्। मेरो पुङ्कुलाई चाहिँ अब एउटा केरा खुवाएर एउटा भनेको अर्को पनि खाइदियो, दबाई खुवाउनु पर्ने हुन्छ। साथीहरू मेरो ठुलो बाबुलाई 5 बजे उसुमा राखेर आएको, अब फेरि जाने बेला भइ त गयो 6 बजे, 1 घन्टा। कुरो म जाँदैछु नै साथीहरू, दादा लिनलाई हतार हतार कुदेर आएको, म बोक्छु भन्दा नि नमानी नमानी। पानी परेको हल्का चिसो चिसो छ, अर्को टोपी लगायो भने झरिहाल्छ, यो तुलावाला बाँधिएपछि चाहिँ झर्दैन। त्यही भएर मैले यही टोपी लगाइदिएको, हेर्दा त नराम्रो देखिन्छ र पनि यस्तै फेरि झारिहाल्छ पछाडि बोकेपछि। उहाँ मासाहेबले अब उहाँको हिँडाइमा कतिखेर पुग्नु नि गाँठ्यो। लु जाउँ। हेर न धराप हिँडाइ त यस्तो छ, खुसी भएको के गर्नु र। यो भयो वडा कार्यालय, यो भयो हर्सिद्धि स्कुल, त्यहाँ मेन चोक, यहाँ छन् उसु मेरो छोरो खेल्ने ठाउँ। बल्ल आइपुगेँ 6 बजे नि। सक्यो?
छैन,
सक्यो छैन? ए कति टाइम लाग्छ अझै?
2 मिनट बाँकी छ।
अझै बाँकी छ पुग्नु?
2 मिनट। 2 मिनट।
ए भिडिराख न भाइ पापा भन्दैछ। तिम्रो नाम चाहिँ के हो?
अन्जिसा।
अन्जिसा?
Yes, अन्जिसा होइन, अन्जिसा।
एन्जिसा। एकछिन म पर्खिन्छु लु। छोडेको एकैछिन जाँदैछ दादा भएको यहाँ यता अहिले लु जाऊ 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 तिमी, हामी यहाँ हेर्छौँ। पसिना खलखली आयो मम्मी चाहिँ। आमै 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 ओइ खै फुल टिप्नु जाने के छ सानो, जाऊ त जाऊ त, के रहेछ? म आज पनि अब पछि ठुलो भएर उसो जाने ल दादासँग। अय्यो यो लु हामी चाहिँ बाहिर बस्दैछ साथीहरू, अझै बाँकी छ अरे, 6 बजे लिनु बोलाउँछ अनि न त बिस्तारै आउँथ्यौँ नि। जानु नपाएर रुको हेर्न यहाँ गुरुले भित्र नल्याउनु भन्यो उसलाई। आऊ आउन त आऊ आऊ आउनु आऊ आऊ आउनु छ आऊ आमो मेरो कान्छा आऊ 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 अमो मेरो लुरे छोरो आयो यो यो। फाइनली साथीहरू एकछिन एकछिन
साथीहरू खेलेको कस्तो मजा आयो नि।
उसलाई चाहिँ लिएर अब मैले हिँडेको।
अनि कस्तो मजा आउँछ नि साथीहरू।
पानी पनि पर्यो।
साथीहरू,
ल उठाउँदै बोल।
मलाई चाहिँ साथीहरू हामी त अघि उसुमा खेलेको कस्तो मजा आयो नि। यहाँ हुन्छ बाइक बोक्नु भएको छ।
अब घर हिँडेको भन न,
अब गए नाच गए
मम्मी लिन आउनुभयो,
मन्दिर लान्थ्यो। अब घर घर हेर्नु है साथीहरू। अहिले हामी जाँदैछु, रोडमा आइपुग्यो हामी।
रोडमा आइपुग्यौँ। छैन ऊ रहेछ उसको साथी, आऊ त उसको साथीसँग बोल्नु पर्ने। किन खेल्नु खाना खानु लागेको रे? अनि हाम्रो घर टाढा छ नि त, त्यही भएर कि
म यहाँ बनाउँछु कति मजा आउँछ। राम्रो कसले गर्ने
घर नजिक बनाएर अनि साथीसँग भेट्ने। आम्मामा ल ल ल ल
घर कसले बनाउने?
पापालाई यस्तो त। अनि तिमीलाई कस्तो घर मनपर्छ, ठुलो कि सानो घर?
ठुलो भन्दा पनि ठुलो
टेल त्यत्रो ठुलो घर बनायो भने के गर्ने छोरो?
बस्ने खाना गर्ने गर्ने
कसरी कसरी बस्ने? अँ भन्नु त,
सानो लागि एउटा आइडिया छ।
ल भन।
लाठी होइन, एउटा बाँस फलाम काँटा तपाईँ ह्यामर हम्बर पनि जुगाइसक्यो हुन्छ हम्बर अनि के चाहिन्छ माथिको लागि एउटा ट्याङ्गर बाला त्यो पनि बनाउनुपर्छ काटेर।
अँ अँ बाँस फलाम, अँ हम्बर,
अनि त्यसपछि बन्यो।
अँ भन्यो।
त्यो बेला म खेल्न जान्थेँ भने नुन बनाउँछु, सुदम बनाउँछु होइन, अनि खेल्छु।
अँ घरमा चाहिँ के के हुन्छ तिम्रो?
दुईवटा बेड।
बेड मात्रै अनि?
दुईवटा बेड होइन मम्मी। त्यसपछि अनि टेबल, त्यसपछि दराज, अनि कति राम्रो हुन्छ। मम्मीले चाहिँ मम्मी एउटा ऐना होइन। त्यसपछि
लु भयो भयो, तेरो कुरा सुनेर म बिहोस हुन लागिसकेँ। लु भयो।
लिपस्टिक जाने, नानाहरूलाई यो के के लाने होइन, राम्रो हुन्छ तपाईँ। त्यसपछि के के गर्ने, के के गर्ने, मेरो झन् मेरो एउटा खाट होइन, खाटपछि टेबल, चेयर अनि दराज, मेरो लुगाहरू, त्यसपछि टिभी, अनि बाइक अनि टिभी, ए बाइक टिभी चाहिँ ल्यापटप मलाई, अनि बाइक चाहिँ टिभी।
हामी चाहिँ साथीहरू घर आएर नि उसलाई अलिकति मैले होमवर्क गराएर पनि अब चाहिँ खाना खान लागेको। सो यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much everyone. Don't forget like, share, subscribe पनि गरेर साथ दिनुहोस् ल। त्यो खानामा यो लिएको छौँ, लट्टे साग प्लस यहाँमा खान्छ अरे पपैया, म्याङ्गो प्लस कानमा चाहिँ मिल्कलाई झुवार झुवार पारिरहेको छ। बच्चाहरू भएपछि यस्तै हो, के गर्नु। अब अर्को भिडियोमा भेट्नुपर्छ ल। Okay, bye bye everyone. स्वस्थ रहनुहोस्, मेरो भिडियोको पर्खाइमा बस्नुहोस् ल।